भित्र भाइ।
अब ल दाजुभाइ दिदीबहिनीहरू, अब चुनावको सिलसिलामा अब गाउँ गाउँ घुम्दैछु। अब खानु त पऱ्यो, यसो जाँगर आउँदैन खाना नखाएपछि। अहिले चाहिँ हामी यो दोस्रो चरणको चाहिँ यो भेटघाटमा प्रचार प्रसारमा अहिले यो भक्किमले गाउँमा आएर अब यहाँ गाउँलेहरूले ढिँडो खान दिए है, त्यसको लागि चाहिँ धन्यवाद पनि छ। मिठै।
महावीर पुन, महावीर पुन तपाईहरु सबैजनाले चिनिराखेकै नाम हो महावीर पुन। महावीर पुन अहिले म्याग्दी 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्दैछ। उनी यस्तो चिल मान्छे कि उनलाई चुनाव जित्ने या हार्ने कुनै पनि खालको मतलब छैन। खासमा भन्ने हो भने एकदमै सोझो मान्छे। उनलाई मतदाताहरूले पनि यति धेरै माया गरेका छन्, खासमा उनलाई भोट सँगसँगै नोट पनि दिइराखेका छन् चुनाव खर्चको निमित्त। आजको त्यसैमा केन्द्रित भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। पहिलो भिडियो यो भिडियो हेरौँ। यहाँ बुवाहरूले आमाहरूले एउटा कार्यक्रमै राखेर त्यहाँको आमा समूहले, त्यहाँका बुवाहरूले, त्यहाँका किसानहरूले सबैले चाहिँ महावीर पुनलाई सक्दो सहयोग गरेका छन्। कसैले 50,000, कसैले 10,000, कसैले 20,000, यसरी चाहिँ मजाले के एउटा कार्यक्रमै आयोजना गरेर यत्रो पैसा चाहिँ सहयोग गर्दैछन् भोट माग्न गएको मान्छेलाई। यो हेर्नुहोस् अब।
हामी एकता आमा समूहबाट महावीर सरलाई 50,000 सहयोग दिँदैछ है।
नमस्कार सबैजनालाई। हाम्रो चुनाव प्रचार प्रसारको लागि महावीर सरलाई हामीले हाम्रो नाङ्गी पूजा संरक्षण समितिले थोरै भए पनि सहयोग गरौँ भनेर हामीले पूजा संरक्षण समितिद्वारा रु 1 लाख दिने घोषणा गरेको छौँ।
धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण नाङ्गीवासीलाई यो हाम्रो मूल समितिको तर्फबाट भने पनि यो हाम्रो गाउँ यो सबैको आएको छ, गाउँको सम्पूर्ण गाउँको यो पनि हो। यो हाम्रो मूल समितिको कोषमा जमाएको हुँदा महावीर सरको लागि हामीले थोरै सहयोगको लागि हामी 1 लाख रुपियाँ मूल समितिको
ल सबैलाई नमस्कार। अब यहाँ हाम्रो नाङ्गी सामुदायिक वनको तर्फबाट हामीले अरू केही गर्नु सकिन्न, त्यही पनि थोरै रकम भए पनि हामीले नाङ्गी सामुदायिक वनको तर्फबाट हामीले चाहिँ 51,000 महावीर सरको लागि।
नानीगुवा सेवा क्लबको कोषाध्यक्ष अनुपाति लिन्छ। हामीले नि सरलाई आर्थिक सहयोगको लागि नै 50,000 सहयोग गर्न एक एक गर्दैछौँ।
यी दिदीहरू हेर्नुहोस् त, दिदीहरूले कसरी जम्मा गरेको पैसा हेर्नुहोस् न। पैसा गाउँघरमा कमाउन गाह्रो छ, कसरी जम्मा गरेको पैसा महावीर पुनलाई चुनावमा भोटसँगै नोट पनि दिनुपर्छ, खर्च गर्ने पैसा महावीर पुनसँग छैन भनेर यसरी दिँदै हुनुहुन्छ। यो पनि हेर्नुहोस् है त। यो अर्को कार्यक्रम पनि हेरौँ। यहाँ पनि आर्थिक सहयोग कार्यक्रमै छ। कार्यक्रम राखिएको, अब कार्यक्रम राख्दा सबैले पैसा लिएरै आउँछन् क्या जहाँ पनि। यो भिडियो पनि हेर्नुहोस्, अब अर्को भिडियो हो यो, अर्को कार्यक्रमको, यो हेर्नुहोस्।
रु 1 लाख जस्तो देखिन्छ है। त्यो फोटो हेर्दा रु 1 लाख, 50-50 हजार, 5 देखि 50-50 हजार, 1 लाख भएको है।
महावीर पुनले यो पैसामा भोट बिक्री गर्नेहरूलाई, पैसा दिएकै भरमा भोट चेन्ज गर्नेहरूलाई एउटा कडा दिएका छन्, पाप लाग्छ भन्ने खालको एउटा मेसेज दिएका थिए। एउटा यो भिडियो छ, यो पनि हेर्नुहोस्।
नबिक्नुहोस् है। पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ। किनभने त्यसले चाहिँ भविष्यको हाम्रो छोरा नातिहरूलाई ठुलो धोका दिएको हुन्छ, ठुलो धोका दिएको हो क्या त्यो भनेको। पैसामा बिक्यो भने के हुन्छ भन्दाखेरि छोरा नातिहरूले दुःख पाउँछ, अनि छोरा नातिहरूको सराप लाग्छ के, छोरा नाति पनातिहरूको सराप लाग्छ र त्यो मान्छे पैसामा बिक्ने मान्छे सोझै जान्छ र अनि त्यहाँ चाहिँ के अरे उसले तल नर्कमा गएर के के गरेर कुटाइ खान्छ।
चुनावको प्रचार प्रसार गर्न भोट माग्न गएको बेलामा गाउँघरबाट उठेको पैसा 15 लाख जति चाहिँ उठ्यो भनेर उनले एउटा भिडियोमा भनेका थिए। यो पनि सुनौँ है त, यो सर्टकट भिडियो छ, यो हेर्नुहोस्।
उल्टै गाउँलेहरूले मतदाताहरूले जति पैसा दिइरहेका छन्, पैसाको फुलमाला लगाइदिएका छन्। अहिलेसम्म गाउँ गाउँ डुल्दाखेरि करिब चाहिँ 15 लाख रुपियाँ जति चाहिँ पैसा आइसक्यो।
उनले भनेका छन्, गर्न खोजेको काम सरकारमा हुँदा दिएन, त्यही भएर म चोट परेर चाहिँ चुनाव भिड्न आएको, नत्र म चुनाव लड्ने मान्छे होइन भनेर चाहिँ उनले भनेका थिए। यो हेर्नुहोस्। अब
सचिवलाई पनि अब म बेनी नपुग्दैसम्म नभन्नु है कसैलाई भनेर हिँडेको हो म। एउटा चोट परेर हिँडेको हो त्यो, त्यसै चाहिँ हावामा हिँडेको होइन। गर्न खोजेको काम त्यहाँ चाहिँ अधुरो बसेर हिँडेको हो। तपाईँहरूले पनि कसैले गर्न खोजेको काम भएन भने कस्तो दुःख लाग्छ लाग्दैन? दुःख लाग्छ होला नि। दुःख मात्र होइन, मलाई त रिस पनि उठ्छ। अनि म हिँडेर यहाँ आएको हो, एउटा स्वतन्त्र उम्मेदवारको रूपमा आएको छु, स्वतन्त्र छु। अहिले मात्र स्वतन्त्र होइन, उहिलेदेखि नै स्वतन्त्र छु म।
उनले एउटा सन्देश दिएका छन् भिडियो मार्फत सबैजनालाई। एउटा अलि लामो भिडियो छ, 2-3 मिनटको, यो भिडियो पनि सुनिदिउँ उनले के भनेका छन् त मतदाताहरूलाई, यो हेर्नुहोस्।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म्याग्दी जिल्लाका र अन्य देश विदेशका दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु। कुरा के प्रश्न पार्न चाहन्छु भने, मलाई म्याग्दीबाट म स्वतन्त्र उम्मेदवार उठेको हुनाले केही अन्य पार्टीका चाहिँ चुनाव प्रचार प्रसार गरिने क्रममा मेरो विरुद्धमा चाहिँ केही कुराहरू भनिरहेका छन्।
त्यो के कुरा भनिरहेका छन् भने महावीर पुन एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले यो जितेर गएपछि सांसदमा केही गर्न सक्दैन, एक्लो हुन्छ, यसलाई भोट नद्या बरु हामीलाई ल्या भन्ने किसिमले प्रचार प्रसारहरू गरिरहेका छन्। म के भन्न चाहन्छु भने तपाईँहरूलाई म यहाँबाट चुनाव जितेर पक्कै जान्छु, चुनाव त जित्छु, तर चुनाव जितेर संसदमा गइसकेपछि पनि म संसदमा एक्लो हुन्न। मेरो पार्टी नभए पनि म एक्लो हुन्न। म संसदमा चाहिँ सांसदहरूको टिम बनाउँछु। अहिलेको चुनावमा जितेर आउने इमान्दार, भ्रष्टाचार नगर्ने, देश र जनताको लागि मरिमेट्ने यस्ता सांसदहरू पनि हरेक पार्टीमा छन्। ती पार्टीका इमान्दार सांसदहरूसँग मिलेर चाहिँ टिम बनाउँछु। त्यसको साथै मैले नेपालमा धेरै विज्ञहरू छन्, विभिन्न क्षेत्रका, कृषि क्षेत्रका, विज्ञान प्रविधि क्षेत्रका, अनि स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, यस्ता विभिन्न क्षेत्रका विद्वानहरू पनि छन्। ती विद्वानहरूसँग पनि मिलेर टिम बनाउँछु। यसरी टिम बनाएर मैले छलफल गरेर चाहिँ देश र जनताको लागि के गर्नु सकिन्छ भन्ने कुराहरूको लामो छलफल गरेर निष्कर्ष निकालेर योजनाहरू बनाएर कानुनहरू आवश्यक परेमा कानुनहरू बनाएर त्यो कानुनहरू संसदमा पेश गर्ने अनि सरकारलाई पनि दबाब दिने, यसरी चाहिँ म काम गर्छु। म जहिले पनि टिम बनाएर काम गर्छु। जुन कुरा यो मेरो विरुद्धमा बोल्ने सांसदहरूलाई थाहा छैन। र म के पनि भन्न चाहन्छु भने तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्र चलेकै छ, त्यहाँ पनि मैले एउटा बलियो टिम बनाएर चलिरहेको छ। वीरगञ्ज कृषि औजार कारखाना, त्यहाँ पनि एउटा राम्रो टिम, बलियो टिम बनाएको छु। योग्य, नठग्ने, भ्रष्टाचार नगर्ने चाहिँ व्यक्तिहरूको टिम बनाएर काम गर्न सकिन्छ। र एक्लोले चाहिँ एक्लो भएर पनि म डराउँदैन, म चाहिँ टिम बनाएर काम गर्ने हुनाले तपाईँहरूले चाहिँ मलाई चाहिँ चिन्नु भएको छैन। त्यसैले हल्ला नगर्नु होला, मेरो विरुद्धमा एक्लो छु भनेर हल्ला नगर्नु होला, जनता पनि नझुक्किनु होला। जनताहरूले पनि के बुझ्नुहोस् भने म टिम बनाएर काम गर्ने मान्छे हो, त्यसैले म एक्लो हुन्न भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। ल नमस्कार।
के लाग्छ तपाईहरुलाई, महावीर पुनले जित्लान् या के गर्छन्? त्यहाँका मतदाताको माया, भोट माग्न जाँदा कुनै पनि उम्मेद्वारलाई यसरी पैसा दिएको नेपालको इतिहासमा मैले चाहिँ थाहा पाएको थिएन र अहिलेका चुनावहरूमा पनि मैले चाहिँ यस्तो कुराहरू थाहा पाएको थिएन। तपाईँहरूले थाहा पाउनुभएको थियो भने कमेन्ट गर्नुहोला कि महावीर पुनले म्याग्दी 1बाट शानदार जित हासिल गर्लान् अथवा के गर्लान्। आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला।